आज फागुन 10 गते पूर्वकै प्रसिद्ध धाम ताप्लेजुङको पाथीभरा मन्दिरमा छु। श्रद्धालु भक्तजनहरू आज हिउँ खेल्दै पाथीभराको दर्शन गर्न आइपुग्नु भएको छ। अब ओह्रालो फर्किँदा चाहिँ अलिक चिप्लो हुन्छ। ओह्रालो फर्किँदा चाहिँ जुत्ता बाहिरबाट जुरप लगाएर फर्किनु पर्ने ठाउँ हो यो। हजुरहरूलाई कतिलाई त थाहा पनि हुँदैन, कतिलाई थाहा भइसकेको छ। मजाले घाम लागेको छैन, बेलालाई घाम लागिरहेछ, बेलालाई चाहिँ कुहिरोले छोपिरहेछ। त्यसको मतलब चाहिँ फेरि हिउँ पर्न बाँकी छ है भन्ने बुझिन्छ यो क्षेत्रमा। 2081 सालको ठुलो हिउँ चाहिँ यही नै हो, आजको हिजो राति परेको हिउँ हो है। यस्तै छ है हाम्रो पाथीभराको ताप्लेजुङको पाथीभरा क्षेत्र। आज 300-400 जना भक्तजनहरूले दर्शन गर्नुभयो। ओह्रालो झर्नु चाहिँ चिप्लो हुन्छ, अरू त केही छैन। मजाले हिउँ खेल्दै रमाइलो गर्दै दर्शन गर्दै खुसी हुनुहुन्छ आज भक्तजनहरू। सानो सानो नानीहरूलाई चाहिँ अलिक गाह्रो भयो चिसोमा, अरू सब ठिक छ। मजाले घाम लागेको छ, मजाले दर्शन गर्दै हुनुहुन्छ भक्तजनहरू। ल रमाइलो छ, तातो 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 हुन्छ घाम लाग्दा, घाम नलाग्दा चाहिँ चिसो भइहाल्छ एकैछिनमा। फेरि माथि घाम पनि देखिरहेछ। गुरुले पूजा गराउँदै हुनुहुन्छ हाम्रो श्रद्धेय गुरु दिल्ली रमण आचार्य।